नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। राष्ट्रसेवक कर्मचारी जो जनताको पसिनाको कमाईको करबाट तलब भत्ता खाएर काममा खटिएका छन्, तिनै कर्मचारीहरू आफ्नो जिम्मेवारी र पेसालाई तिलाञ्जली दिँदै सेवाग्राही लुट्न तल्लीन छन्। आज हामीले उठाउन खोजेको प्रसङ्ग यातायात व्यवस्था कार्यालय मेची बिर्तामोडको हो। कार्यालयको आर्थिक प्रशासन तथा ट्र्याक्टर शाखामा कार्यरत कर्मचारीले ट्र्याक्टर धनीसँग खुलेआम घुस मागे। घुस मागेको जानकारी लगत्तै सगरमाथा टेलिभिजनको टोली कर्मचारीको छड्केमा पुग्यो। नभन्दै कर्मचारीले घुस लिएको दृश्य आफ्नो क्यामेरामा कैद गर्न सफल भएका छन् सगरमाथा कर्मी। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
यातायात कार्यालय मेचीका कर्मचारीको कर्तुत। केही कर्मचारी घुस लिँदै गर्दा रङ्गेहात फेला। घुस खाने अड्डा बन्दै यातायात कार्यालय।
अबदेखि चाहिँ
यिनी हुन् यातायात व्यवस्था कार्यालय मेची बिर्तामोडकी लेखा सहायक कल्पना नेउपाने अनि यो हो यिनको हाँसो। हेर्नुहोस् त यो दृश्य।
अबदेखि चाहिँ
यिनको यो खुसीले सीमा नागेको छ, किनकि यिनले पारिश्रमिक बाहेक नै एकै दिन 18,000 रुपैयाँ पाएकी छन्। तर यो रकम यिनको मात्रै भने होइन। कोठा नम्बर 7 अर्थात् आर्थिक प्रशासन तथा ट्र्याक्टर शाखामा कार्यरत लेखा अधिकृत नारायण प्रसाद दुलाल पनि यसको भागीदार छन्। सोही कार्यालयका अर्का यही मेकानिकल सुपरभाइजर श्रीधर खड्काले पनि पारिश्रमिक बाहेक 4,000 रकम पाएका छन्। तर यिनीहरूको यो खुसी धेरै बेर टिक्न भने पाएन। यो मुस्कान मुहारमा अडिएन। रकम पाएको केही बेरमै यिनीहरूको साथबाट रकम खोसियो। दमक स्थित ग्लोबल अटो सेन्टर र पेसिफिक इन्टरप्राइजेसले नामसारी र ट्रली जडान गर्न लगेका 4वटा ट्र्याक्टरमा लेखा शाखाका कर्मचारीले 18,000 र मेकानिकल सुपरभाइजरले 4,000 रुपैयाँ घुस मागेपछि यसका सञ्चालकले सगरमाथा टेलिभिजनका झापा सहकर्मीलाई सम्पर्क गरे। घुस मागिएको थाहा पाउन साथ सगरमाथा टेलिभिजनका सहकर्मीले पनि घुस दिन तयार पारिएको रकम र तिनको नम्बर आफ्नो क्यामेरामा कैद गरे। विभिन्न सोरुमका कर्मचारीहरूसँग लामो समयदेखि व्यवस्थित र प्रक्रिया पुर्याएर घुस लेनदेन गर्ने यातायात व्यवस्था कार्यालय मेचीका कर्मचारीको पर्दाफासका लागि उनले गरेको यस कार्यको उनीहरूले सुइँकोसम्म पाएनन्।
अहिलेको पैसा निकाल्नु त। तपाईँले के को लागि पैसा लिनुभयो?
इन्टरप्राइजेसकी कर्मचारी रुबिना थापाले आर्थिक वर्षको बक्यौता बापत 4वटा ट्र्याक्टरको 2,000 दाखिला गरेकी थिएनन्। त्यसैको प्राविधिक चेक जाँच र अटो सेन्टरको नवीकरण नगरेको भन्दै कर्मचारी नारायण प्रसाद दुलाल, कल्पना नेउपाने र श्रीधर खड्काले विभिन्न बहानामा रुबिनासँग घुस बापतको रकम मागेका थिए। उनले पनि यसलाई सहजै दिइन्। दृश्यमा हेर्नुहोस् त कसरी कर्मचारीहरू घुस रकम सहित रङ्गे हात पक्राउ परेका छन्।
अबदेखि चाहिँ
अहिलेको पैसा निकाल्नु त। तपाईँले के को लागि पैसा लिनुभयो?
चारवटा ट्र्याक्टरको नामसारी र ट्रली जडान गर्न 2,000 रुपैयाँ लाग्नेमा प्राविधिक श्रीधर खड्काले चेक जाँच गर्न भन्दै 4,000 घुस लिए। तर त्यतिले समेत काम नभएपछि ट्र्याक्टरमा ट्रली जडान गर्न कर्मचारीहरूको मन्जुरी लिनकै लागि उनीहरूले पुनः लेखा शाखाका कर्मचारीलाई 18,000 रकम घुस तिर्न बाध्य भए। सेवाग्राहीको समन्वयमा पुगेको हाम्रो टोली लगतै लेखा शाखामा यतिका रकम किन लिएको भन्दै पुग्यो। त्यहाँ पुग्दा उनीहरू घुस बापत लिएको रकम गन्दै थिए अनि हतार हतार टेबलमा पैसा राखे। हामीले लेखा सहायक कल्पना नेउपानेलाई घुस रकमबारे प्रश्न गर्दा उनको जवाफ यस्तो थियो।
कसरी के को लागि लिनुभयो ल भन्नुहोस् त। त्यसमा जरिवाना कति लाग्छ?
त्यहाँ उसमा छ भन्नु।
अहिले त्यसमा चाहिँ कतिवटा ट्र्याक्टर थियो, त्यो चाहिँ बहिनीलाई बोलाउनु पर्छ।
बहिनीलाई म बोलाउँछु।
हामीले घुस रकमका बारेमा आर्थिक प्रशासन तथा ट्र्याक्टर शाखामा कार्यरत लेखा अधिकृत नारायण प्रसाद दुलाललाई सोध्यौँ, तर यिनी प्रश्न सुन्नासाथ शौचालय जाने भन्दै कार्यालयबाट छट्किए। दृश्यमा हेर्नुहोस् त कसरी लेखा अधिकृत नारायण प्रसाद दुलाल भागेका थिए।
आउँछु, कहीँ जान्न, म यहीँ हुन्छु, म यहीँ हुन्छु, केही छैन, म यहीँ हुन्छु, कहीँ जान्न, सुगर आउँछु।
एकछिन एकछिन बस्नुहोस्, एकछिन ल।
त्यो बहिनीलाई बोलाउनु भयो।
हुन्छ, तिमी बस।
ल ल आउँछु यार, म आउँछु। हामी त साथी यार, मनीको मान्छे हजुरलाई मैले किन त्यस्तो नराम्रो ठान्नुहोस् र? अब उसको गल्ती गर्छ, ऊ गर्छ नि मलाई।
यति हुँदा हुँदै पनि यातायात व्यवस्था कार्यालय मेचीका कर्मचारी भने आफ्नो कर्तुत लुकाउन माहिर भेटिए। लेखा शाखाका कर्मचारी द्वय कल्पना नेउपाने र नारायण प्रसाद दुलालले मंगलबार घुस बापत लिएको रकमलाई अनावश्यक शीर्षक राखी जरिवाना भन्दै राजस्वमा दाखिला गरेका छन्, जबकि तीनजना कर्मचारी मिलेर उनीहरूले रुबिनाबाट 22,000 रुपैयाँ घुस लिएका थिए। घुस लिएको सार्वजनिक भए लगत्तै चारवटा ट्र्याक्टरको सम्पूर्ण प्रक्रिया सक्न कर्मचारी आफैले 32,000 रुपैयाँ खर्च गरेर राजस्व दाखिला गरेका छन्।
राजस्व भनेको त्यो तिर्नै पर्छ।
त्यो चारवटा फालको पनि नि 4500को दरले 13,500 हुन्छ होइन। अनि उहाँले छुट्टै कर त तिर्नै भएको छ भनेपछि 18,000मा अरू रहेको 13,500बाट अरू चाहिँ कहाँ गयो?
होइन, अरू त्यहीँ छ, सबै बिल छ, बिलै स्पष्ट, बिलले जे बोल्छ बिलले बोल्छ क्या, सबै बोल्छ, बिल छ।
बिलले त 32,000को हिसाब निकालेको छ।
होइन, कर पनि छ नि त त्यहाँनिर, चारवटाको 4500का दरले करै छ।
त्यही त कर भयो भने उहाँहरूले त तपाईँलाई 32,000 दिनुभएको छैन नि, उहाँहरूले त 32,000 दिनुभएको छैन नि त।
छैन, त्यो जरिमाना बापतको ठ्याक्क त्यो 18,000 हो, अरू केही।
ऐन अनुसार आफूहरूले 1000देखि 5000सम्म जरिवाना काट्ने अधिकार पाएको भन्दै घुस बापत लिएको रकम राजस्वमा दाखिला भएको देखाउन उनीहरूले मनलागी जरिवाना काटेका छन्, जबकि कार्यालयले हालसम्म कुनै पनि ट्र्याक्टरको ट्रली जडानका लागि पूर्व स्वीकृति नलिएको शीर्षकमा जरिवाना बापत रकम उठाएको देखिँदैन। यता ग्लोबल अटो सेन्टर र पेसिफिक इन्टरप्राइजेसका सञ्चालक अशोक कुमार थापाले भने घुस नखाई कर्मचारीले काम नगरेकाले अति भएपछि बाध्य भएर सञ्चारकर्मीलाई दुखेसो पोखेको बताए।
उहाँहरूले यहाँ 5.5देखि 6,500 लिनुहुन्छ, बाहिर बिचौलियाले काम गर्छ 8.5देखि 10,000मा। अब यो लाग्छ 500, तर यहाँदेखिको बाहिरसम्मको विकृति यस्तो फैलिएको छ।
घुस लिएको दृश्य खिचिएसँगै यसको फलोअपका लागि पुगेका सगरमाथा टेलिभिजनका सहकर्मीलाई कार्यालयका निमित्त प्रमुख टङ्कबहादुर कार्कीले घुस काण्डका विषयमा विभागमा जानकारी गराएको र संलग्न कर्मचारीलाई स्पष्टीकरण सोधेर आवश्यक प्रक्रियामा जाने जवाफ दिएका छन्।
करिब जुन दिन यहाँहरूले चाहिँ फोटो खिचेर लानु भएको छ, फुटेजमा देखाउनु भएको छ, त्यो मैले हेरेँ। र म हिजो त्यो कार्यक्रम 12 बजे सकियो र यहाँ आउन सकिनँ र म आज कार्यालयमा हाजिर भएको छु। र आज मैले कार्यालयमा हाजिर हुँदाखेरि अब यो के कति कारणले कसरी के भयो भनेर उहाँ सम्बन्धित कर्मचारीलाई स्पष्टीकरण तयार गरेको छु। स्पष्टीकरण सोधेँ र विभागमा यो कुरो मैले डिजी साहबलाई जारी गरिसकेको छु। यसो यसो भएको छ त्यो घटना भनेर के कति के कस्तो प्रक्रिया अगाडि बढाउनु के हो भनेर र उहाँहरूलाई के कसरी के कारणले पैसाको रकम लिएको भनेर स्पष्टीकरण तयार गरिरहेको छु। र स्पष्टीकरण सोधेपछि उहाँको जवाफ आउँछ, त्यसपछि।
सरकारबाट कृषकलाई सुविधा पुर्याउने भन्दै भन्सारमा समेत छुट दिई आयात गरिएका ट्र्याक्टरमा ट्रली जोड्ने अनुमतिका नाममा मात्रै कर्मचारीले वर्षौंदेखि 5000देखि 6000 रुपैयाँसम्म प्रति ट्र्याक्टर घुस रकम असुल्दै आएका थिए। खोज खबरका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
यति मात्र होइन, सेवाग्राहीबाट राजस्व मार्फत लिइने रकम ब्याङ्कमा जम्मा गर्नुपर्ने हुन्छ, तर कर्मचारीले भने खुलेआम रकम असुल्दै आइरहेका छन्। मेचीमा मात्र रहेका करिब 4000 हाराहारी ट्र्याक्टरमा ट्रली जडान गर्दा यातायातका कर्मचारीले किसानसँग रकम असुल्दै आएका थिए। सरकारबाट कृषकलाई सुविधा पुर्याउने भन्दै भन्सारमा समेत छुट दिई आयात गरिएका ट्र्याक्टरमा समेत कर्मचारीले लुट मचाउनु विडम्बना हो। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि राजधानीमा रहेको स्विमिङ पुलको वास्तविकता उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। खेल कला स्वास्थ्यका लागि मात्र होइन, मनोरञ्जनका लागि समेत कहलिएको खेल हो पौडी।
अझ गर्मीयाम आएसँगै अधिकांश मानिसहरू पोखरी, तलाउ वा नदीमा पौडन जाने गरेका छन्। गाउँघरमा रहेका तलाउ पोखरीको नक्कल गर्दै सहरमा बनेका स्विमिङ पुलमा नुहाउनेको संख्या बढेसँगै काठमाडौँ उपत्यकामा पौडी पोखरीको व्यवसाय फस्टाएको छ। तर उपत्यकाका अधिकांश पौडी पोखरीमा दिनहुँ मानिसहरू खेल्न पुगे पनि त्यसका सञ्चालकको लापरवाही भने बढेको छ। काठमाडौँ उपत्यकामा पौडी खेल्न आउने ग्राहकका लागि स्विमिङ पुलको दोकान खोलेर बसेका अधिकांश व्यवसायीले गरेको यही लापरवाहीको आज हामी पर्दाफास गर्दैछौँ। के छ त उपत्यकाको स्विमिङ पुलको वास्तविकता, हेरौँ यो रिपोर्ट। उपत्यकाका अधिकांश स्विमिङ पुल मापदण्ड विपरीत। 60% स्विमिङ पुलको पानी गुणस्तरहीन। स्विमिङ पुल अनुगमनमा चुक्यो नियमनकारी निकाय। सहरमा छ्यापछ्याप्ती खुलेका स्विमिङ पुलमा पौडी खेल्ने आम मानिस पानीमा हुनुपर्ने गुणस्तर र मापदण्डका बारे भनी बेखबर छन्। यसैको फाइदा उठाउँदै स्विमिङ पुल निर्माणमा लाखौं खर्चने व्यवसायी आम ग्राहकको स्वास्थ्यबारे लापरवाही गरिरहेका छन्। ठूलो पैसा लगानी गरेर काठमाडौँ उपत्यकामा स्विमिङ पुल निर्माण गरेका व्यवसायीले यसको सञ्चालनमा अपनाउनु पर्ने साधारण मापदण्ड अर्थात् पौडी पोखरीमा प्रयोग गरिने पानीको शुद्धता, पानीमा प्रयोग गरिने क्लोरिनको मात्रा र नियमित सरसफाइमा कुनै वास्ता नगरेको पाइन्छ। व्यवसायीको लापरवाही यतिसम्म छ कि कुनै रोग वा संक्रमण भएका व्यक्तिलाई पैसा तिरेर टिकट काटेकै भरमा बिना रोकटोक सजिलै स्विमिङ पुलमा प्रवेश दिइन्छ, जसले अन्य व्यक्तिलाई सहजै रोग सर्ने खतरा बढ्दा समेत व्यवसायीलाई कुनै चिन्ता परेको देखिँदैन। चिकित्सकका अनुसार पौडी पोखरीको पानी नियमित परीक्षण र परिवर्तन नगरिए श्वास प्रश्वास, छाला, आँखा तथा अन्य थुप्रै सरुवा रोगको संक्रमण लाग्न सक्छ।
तर केमिकल कति राख्ने भन्ने अब एउटा परिमाण फिक्स एउटा त्यसको एमाउन्ट हुन्छ, त्यो राख्नुपर्ने हुन्छ। तर हाम्रोमा धेरै ठाउँमा देखिएको के छ भने स्विमिङ पुलमा अब छिटो होइन ऱ्यापिड त्यो काम उसको लागि अनि अलिक बढी क्वालिटी पनि राखिदिने, त्यो राख्दाखेरि त्यस केमिकलको असरले गर्दा उसको स्किनमा अप्रत्यक्ष छालामै असर गर्छ।
यति मात्र होइन, पौडी पोखरीमा मिसाइने रसायनका कारण छालामा टिबी, घाउ खटिरा, संक्रमण, एलर्जी तथा अन्य समस्या र यौनाङ्गमा भाइरल इन्फेक्सनका कारण यौनाङ्ग वरिपरि मुसा पनि सर्न सक्छ। पौडी पोखरीको पानी सफा देखाउन प्रयोग गरिने क्लोरिनको मात्रा तलमाथि भएमा छाला मात्र नभई कपाल झर्ने र टुक्रने समस्या समेत देखा पर्छ। स्विमिङ पुलमा नुहाउनेलाई छाला रोगको खतरा। उपत्यकाको अधिकांश स्विमिङ पुलको पानीले रोग निम्त्याउँदै। हुन पनि पौडी पोखरी बनाएर दैनिक लाखौंको कारोबार गरिरहेका व्यवसायीहरू ग्राहकको स्वास्थ्यप्रति जिम्मेवार रहेको देखिँदैन। आजसम्म उपत्यकामा कुनै यस्तो स्विमिङ पुल छैन जहाँ कोही ग्राहकलाई कुनै रोग छ कि छैन भनेर सोधपुछ गरिन्छ, उनीहरूको परीक्षण त परै जाओस्। तर पनि पानीको मापदण्ड कायमै राखेर सेवा सञ्चालन गरेको र आफूहरू ग्राहकको स्वास्थ्यप्रति जिम्मेवार रहेको दावा गर्छन् व्यवसायीहरू।
हामी नर्मली मापदण्डभित्रै बसेर काम गर्नुपर्छ, किनभने यो लाइफको धेरै नै लाइफ सम्बन्धी व्यवसाय भएको हुनाले अब त्यो जथाभावी चलायो भने त क्याजुअलिटीको प्रब्लम हुन्छ। त्यो भएर सर्टेन मापदण्ड अपनाएरै गर्नुपर्ने हुन्छ। नर्मली पानी परिवर्तन गर्न सम्भव हुँदैन, किनभने धेरै नै पानीको भोल्युम धेरै हुने भएर।
व्यवसायीले ग्राहकको आँखामा छारो हालेर मानव स्वास्थ्यसँग खेलिरहँदा यसको निरीक्षण र नियमन गर्नुपर्ने निकाय समेत मौन बसेको देखिन्छ। उपभोक्ता, ग्राहक र सेवाग्राहीको विषयमा काम गर्छौं भनी ठूला ठूला कुरा गर्ने नाम मात्रको पदमा आसीन व्यक्तिहरू पनि स्विमिङ पुलको पानी परीक्षण गर्न कहिले पुगेको पाइँदैन। यति मात्र होइन, खुद सरकारको तलब भत्ता खाएर आम उपभोक्ता ग्राहकको हितमा काम गर्ने, अनुगमन गरी कारवाही गर्न सक्ने सम्म अधिकार पाएको निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग समेत कहिले पौडी पोखरीको पानी परीक्षण गरेको देखिँदैन। आखिर किन त?
पुलमा रहेको पानी चाहिँ गुणस्तरीय छैन र उपभोक्ताले त्यहाँनिर गएर त्यसबाट सेवा लिइसके पछाडि चिलाउने, डाबर आउने र अलिकति बिरामी हुने खालको जानकारी हामीलाई प्राप्त भयो र हामीले अनुगमन गर्नको लागि जमर्को गरेर हामीले गऱ्यौँ। गर्दाखेरि अब स्विमिङ पुलको दर्ता प्रक्रियाकै बारेमा स्पष्टता हामीले पायौँ।
पौडी पोखरीमा प्रयोग गरिने पानी गुणस्तरहीन हुन्छ, मापदण्ड विपरीत हुन्छ। यति मात्र होइन, विभिन्न रोगको खतरा हुन्छ। तर पनि त्यस्ता व्यवसायीलाई कहिले कुनै अंकुश वा रोकटोक गरेको देखिँदैन। आखिर किन बारम्बार चुप रहन्छ नियमनकारी निकाय? यो आम जनताको प्रश्न बनेको छ। हो, मानव स्वास्थ्यको हिसाबले पानीमा pH 7.6 र क्लोरिन 1.0 हुनुपर्छ र यो मापदण्ड नियमित परीक्षण हुनुपर्छ। तर उपत्यकाका स्विमिङ पुल यतिसम्मको लापरवाही छ कि अधिकांश स्विमिङ पुलले तोकिएको मापदण्ड पुरा गरेका छैनन्। अर्को विडम्बना के छ भने स्विमिङ पुलको कस्तो पानी प्रयोग गरेको छन् भनेर सरकारी निकाय अनुगमनमा समेत पुग्दैनन्। यसले गर्दा पनि व्यवसायको मनलागी बढेको छ। त्यसैले यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।